कस्तो फिल भएको छ यता हेरेर भनिदिउ न। ल बाई।
छिटो आउनु नि त, हामी तलै बस्छौँ है।
ल
कता हिँडेको त नि?
अनि कता हिँड्ने त? हामी चाहिँ अब यहाँ आँटेर आउँ। अहिले त अझ गर्मी त्यति सुरु भएन, अलिअलि पसिना चाहिँ हिँडेर आएको नत्र खासै, नत्र अन्टीले त पुरा हिँडाइदिन्थ्यो है तलदेखि, दाइले बचाइदिएर। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई जोडे नमस्ते। हजुरहरूलाई स्वागत छ अर्चना गौतम मगर युट्युब च्यानलमा। अनि आज पनि फेरि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। आजको भिडियो के छ भनेर हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ जाँदैछौँ सन्तानेश्वर महादेव छोराछोरीसँग। सो आज शनिबार हामी चाहिँ त्यहाँ जाँदैछौँ। यहाँदेखि चाहिँ हामी स्कुटीमा, अहिले चाहिँ 6:30 बज्न लाग्यो होला। अब हामी यहाँदेखि जान्छौँ आधी बाटोसम्म स्कुटीमा, त्यसपछि चाहिँ हामी हिँड्दै जानेछौँ। सो अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यदि मेरो जोडिसक्नु भएको साथी हुनुहुन्छ भने चाहिँ लाइक गरेर भिडियो फुल भिडियो हेरिदिनु होला। अब चाहिँ हामी जान्छौँ। यहाँ ठुलो हिरो आइसक्नु भएको छ। Hello guys, good morning.
Good morning.
ऊ चाहिँ छोरो, अब दुईवटा छोरो एउटा छोरी, अनि हामी दुई बुढाबुढी जाँदैछौँ। ल हेलो हेलो, ओ हिरो यहाँ आउन। ल हिरो कालो चस्मा लगाइदिउ न।
लगाइदिनु न, चस्मा लगाइदिनु फेरि।
यहाँ ठुलो दाइ हुनुहुन्छ, चस्मा लगाएर। चस्मा त कहाँ गयो हल्लियो त। यता चाहिँ हिरोइन रेडी हुँदै हुनुहुन्छ। ऊ गुड मर्निङ भनिदिउ न।
आन्टीको चस्मा नि देख्थेँ मैले हेलमेटमा कता।
अँ यहीँ छ। हामी त सबै कालो टोपी कालो टोपीवाला छ नि त आज त। ल हिँड्नु हिँड्नु त
सिम्पल हो।
दाइ, तपाईँ त्यो सिङ्गलमा जानु ल है। हेर न,
जाउँ ल, हिँड।
लु लु जाऊँ, यो बोको नानी। ल हामी चाहिँ अब लाग्यौँ, नानी र म स्कुटीमा, उता तिनजना। हजुर अँ ए लग्छु दिदी, फेरि अलि बानी परेन भने अप्ठ्यारोमा गाह्रो होला कि, हात बानी नपर्ला कि। टोपी।
अहिले भाइ दाइ भनिदिउँला फेरि म।
ल हाम्रो दुईवटा कार रेडी भयो।
मेरो मोबाइल
मसँग लु लु जाऊँ
ओके।
जाऊँ गोरे चाहिँ जाऊँ जाऊँ जाऊँ, By by.
Bye bye.
कहाँ जाने फिल्म हेर्न लाने रे क्या आज यता हामीलाई है।
ओके.
ल जाऊ।
एकदम भोलि नि भइसक्यो।
पूजाको सामान हामी बागेश्वर मन्दिर अगाडिबाट लाग्ने हो।
तौना लाग्यो नि क्या ए हिँक नखोइ
उता हाम्रो उतापट्टि ग्याङहरू बसिरह।
मस मगाइदिनु से ओरिजिनल।
बाख्रा देख्न सक्नुहुन्छ भन्ने। गाइस बाख्रा हेर्न सक्नुहुन्छ, बाटो जाम गरिदिएको छु।
एक घन्टा।
आन्टीहरू अगाडि हुनुहुन्छ, हामीले जित्न लाग्नु भएको छ, चाचुले कुदाउनु भएको छ र हामी जित्नेवाला छ। आन्टीहरूलाई हामीले जितिसके।
म चाहिँ सधैँ यहाँबाट चाहिँ के भन्छ अरे हिँड्दै गएको 1.5 घन्टा लाग्थ्यो हिँड्दै जानलाई।
त्यहाँ छ नि भित्र त्यो जङ्गलको बाटो हिँड्नुपर्छ नि हामीले,
अँ
उसले चाहिँ
त्यो जङ्गल बाटो
तेरो घर
स्कुटी र
त्यस्तै बाटो, त्यस्तै
पछाडि
बाइकमा जाऊँ भनेको छ।
बाटो।
अब के हुन्छ, डर लाग्छ मलाई चलाउन।
जाउँ त फेरि त्यस्तै।
जाने बाइकमा स्कुटी केही भयो भने बाटोमा नि थाहा पाउँछ र। फर्स्ट टाइम चाहिँ बाइकमा। ल हिँड।
अगाडि। ओ ओठमा घाउ छ नि, ल जाऊँ हामी पनि।
झन्
सब बाटो हिँड्दै जान्थ्यौँ कि। ए साँच्ची झऱ्यो त, तानेन भाइ,
तान्ने।
बिगारिदिने भए। कस्तो राम्रो
पुरै साल रहेछ क्या।
पात झरेको देखिराख्नु भयो साथीहरू, कस्तो राम्रो।
जाउँ नानी, अलि ढिलो हुन्छ।
ओ कतै पार्टीमा जानु लाग्यो? ऊ ऊ ऊ
बाबु खै बाबु
जान्छ त आन्टीको यस्तो भिडियो नहालेर धेरै
जाऊँ हिँड।
अब यहाँदेखि बाबु अझ कति टाइम सिधा बाटो उता माथि अप्ठ्यारो छ होइन, त्यति हो, जान्छ जान्छौँ तर कहाँनिर हुन्छ।
हावा लाग्यो हुन्छ नि।
ल हामी चाहिँ लाग्यौँ यहाँबाट फेरि। त्यहाँ स्कुटी एकछिन फसेर चाहिँ हामीले रोकेको। यहाँ पात चाहिँ यस्तो राम्रो रहेछ, अलिक पछि आउँदाखेरि चाहिँ भिडियो बनाएर आउनुपर्छ है नानी। कस्तो राम्रो कि सिधा बाटो तलबाट हो र खोइ बनाउँछु भिडियो। यिनीहरू आफ्नो बाइकमा सुरुरो जान्छन्, मलाई के कस्तो डर लाग्छ मलाई यो ओह्रालोमा।
हामीलाई त अड्किन्छ।
कस्तो रहेछ यहाँ माथिबाट हामी हिँड्दै जान्थ्यौँ कि, यहाँबाट जान्न कि यिनीहरू कहाँबाट गएछन् कि, बाइकहरू यहीँबाट जाँदो रहेछ कि है।
त्यही दादाले भन्यो होला।
ए अरू पनि छ नि त नि चलाएको बुढो, के छ हालखबर?
हिँड न, अझै हिँड्दै आउने भन न।
कस्तो हामी हिँडेर आएको दुईचोटि, अनि के थाहा त नि मलाई बाइकको बाटो यस्तो नराम्रो छ अनि।
ठिकै छ यतिको त। यस्तै ड्याङ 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 झ्याउँछ, यस्तोको त ठिकै हुन्छ।
हो र साँच्चै हो। आफूहरू भुटुटुमा, हामी चाहिँ यस्तो कहाँ बालुवामा कहाँ।
तिम्रो पनि आँखा त टुटुटुटु बालु हेर त, त्यो माटो हालिदिएर झोलामा।
अँ त नि अहिले पुस्नु पर्यो। तिमीलाई अब टोइलेटै बोकेर हिँड्ने हो कि घरबाट?
हामी आएको छौँ सुसु गरेर।
अझ कति लाज मानेको होला के त्यो मुखमा चाहिँ घाउ भएको छ सानो सानो।
ल जाउँ, हेलमेट they.
ए रात लागेछ।
चलो,
चलो चलो ल हामी पनि चलो चलो।
हिँड्नु पछाडि बाटो हेर्नु।
ल छोरा सुई सुई नजानु न, यस्तो जङ्गलको उसमा बाघ आयो भने
तिम्रो अगाडि हिँड्नु त।
नै त्यस्तो हुन्न, बाटो थाहा हुन्न नि हामीलाई कस्तो छ भनेर। होइन बाबु, सँगै लान नसक्ने। कस्तो फिल भएको छ यता हेरेर भनिदेऊ न।
लास्टै डर लागेको छ, धेरै एडभेन्चर रहेछ।
राम्रो? डर लागेको छ?
अब म अन्त कहिले पनि भन्दैन।
ल यतादेखि ए भूत, तिनजना भूतलाई
तर गाई
ल दुईचोटि चाहिँ हामी, म एकचोटि सोल्टिनासँग, अर्कोचोटि चाहिँ दिदीहरूसँग हिँड्दै हिँड्दै आएको थिएँ। यहाँबाट आधी बाटो पुग्नेसम्म 1.5 घन्टा लाग्थ्यो, त्यहाँबाट उकालो माथि हिँड्दाखेरि अर्को 1.5 घन्टा, अनि 3 3.5 घन्टामा चाहिँ हामी माथि पुगेको हुन्थ्यौँ। तर योचोटि चाहिँ छोरोले बाइकमा जान्छौँ, बाइकमा जान्छ आन्टी भन्नुभयो, अनि त्यही भएर हामी बाइकमा जाँदैछौँ। छोरो चाहिँ 3 महिना 4 महिना अगाडि आएको रहेछ। ठिक छ, के अरे नयाँ बाटो आउनु पाए त्यो पनि बाइकमा सजिलो हुन्छ नि त। त्यहाँदेखि त्यहाँ चाहिँ अब 1.5 घन्टा मात्रै हिँड्नुपर्छ होला। त्यति हिँड्दा त सास फुलिएको है, उहीँबाट हिँडेर आयो भने त के हुन्थ्यो यिनीहरूको, धोती
त्यही त भनेको मैले,
यिनीहरूको होइन हाम्रो भन न।
फुस्किन्थ्यो, धोती फुस्किन्थ्यो,
त्यही त भनेको मैले, त्यही भएर अन्त किन यस्तो दुःख दिनु भन्नु।
स्याहाँ भएको है त्यति बलौटी बाटो हिँड्दा।
जाउँ।
बालुवाले गर्दा।
ल अब हामी यहाँदेखि फेरि हाम्रो यात्रा सुरु भयो। ल टोली हिँड्नु अगाडि। ल अब म राइडर बाइक स्टार्ट गर्छु मेरो।
अभी के भन्छ के यहाँ होइन, अझै अगाडि हो।
अझै के अरे त्यहाँबाट यति मात्रै हिँडेर चक्कर लाग्न लाग्यो अरे।
झन् चाचु आन्टीले भने नामले हिँड्यो त बेहोस
यहाँ चाहिँ कुटी छ है, यो यहाँ एक ठाउँमा मात्रै पानी पाउँछ, त्योभन्दा उता चाहिँ फेरि पानी नै पाउँदैन।
अझै कति उकालो चढ्नु।
अब हामी यहाँबाट फेरि कता हो लाग्छौँ।
बस बाबु, बस दादा।
अनि त्यो कसले बोक्छ?
हेर्नु त अझै त्यो झोलाभरि बिताइहिँड्नु।
अहिले कसले बोक्छ? म त बोक्दैन।
के देखाने यार यिनीहरूले।
ए त्यही बोक्ने हो। ल अब हामी पनि
माम आ चुके हैं हमारे मंजिल पर। बाटो बहुत ही कोट्टा है, ये कोट्टा भन्दा त खराब है।
ठाउँ ठाउँमा चाहिँ यसरी बोर्ड राखिदिएको छ, बाइक राख्ने हो त्यो माथि। हिँड्दै गरेको नि मान्छेहरू।
मान्छे
हेर यो बाटो, यो माथि लग्ने है स्कुटी कसरी जान्छ?
उता जानु यो सहँदैन आन्टी।
नो सरी ल, यो बोक्ने है हामी सक्दैन यसरी।
अनि बाले बोक्छु न यो अहिले के माथि चढाउन अलिक गाह्रो
अबे नानी झर्न मिल्छ के? ए कस्तो सजिलो हामीलाई दुःख दिनु। हेलो गाइस, हाम्रो ठुलो मान्छे त उसलाई त बाइक नै चाहिँदैन, एकैचोटि यहाँबाट वहाँ पुग्छन्। उता चाहिँ नि स्कुलको विद्यार्थीहरू होला सबैजना, ऊ चाहिँ हिँड्दै हिँड्दै आएको होला है तलैदेखि। के अरे म धन्न अझ बाइक स्कुटीमा लिएर आयौँ, नत्र त नानी हिँड्न सक्दैन रहेछ है।
ढलिहाल्थ्यो।
बाबु हिँड्न सक्थ्यौ तिमी तलबाट? सक्थेनौ तै त। के रे ल भोक लाग्न लागेर यति छिटो ल पूजा गर्ने, अझ 1.5 घन्टा उकालो हिँड्ने।
भोक लाग्न।
अनि मुटु नै फुल्यो साँच्चै, बुढी मोटाएर भयो क्या म नि। दाइ तपाईँहरू त के ढल्ने र बाटोमा मै ढल्थेँ होला, खुट्टा अहिले है हिँडेको गलिसक्यो। ल हेर्नु।
ए त्यहाँ पनि छ त अरू पनि बाइक।
हेलो, कैसा फिल हो गया?
हालत खराब।
हालत खराब। ल यहाँ चाहिँ स्कुलको स्टुडेन्टहरू।
त्यो अस्ति हामी सँगसँगै आएको थियो त दुईवटा बाइक थियो कि, हो तिनीहरू पनि आएको छ।
हो। अनि दाइजी आपको एनर्जी कुट कुट के आ रहा है अंदर से।
ल त ल भयो होला।
बर्खामा भए त साह्रै खत्तम हुन्थ्यो, अहिले बर्खा टाइम नभएर चाहिँ सुक्खा भएर नि अलि उकालो ओह्रालो बालु जमेर भए पनि सजिलो भएको छ। यहाँ चाहिँ बाइक राख्ने यसरी। ल यता हेर्नु न, आउनु न। हाम्रो टुरको ग्याङहरू, आज मन्दिर दर्शन गर्न जाने ग्याङहरू सबसे अच्छा लोग।
रोक्नु म चस्मा लान्छु।
ल अब चाहिँ हामी जान्छौँ,
ल ल जान्छौँ अब।
Bye bye.
लु जाऊँ। लगाएको छ। ल त्यो भरिया दाइ बोक्नु है प्लिज। कोही यहाँ लट्ठी बोकिसके आधी बाटोबाट,
ए त्यहाँ माथि
खतरा मान्छे रहेछ।
यहाँबाट सिधै उकालो छ माथि माथि। ल हाम्रो यहाँ ठुलो दाइ चाहिँ थाकेर सुत्नु भएको छ, पुरा सोफामा रेस्ट गर्नुभएको छ। अब हामी सबैभन्दा लास्टमा। ल आमा छोराको चाहिँ यहाँ लट्ठी छ, यसरी लौरी बोकेर हिँड्नेछौँ। अरू सबै बलिया छन्, हामी मात्रै कमजोर। म नै हो हिँडेर जाने भन्ने तलबाट, म नै हिँड्दाखेरि सबैभन्दा लास्ट भएको छु। उता दिया त के अरे म हिँडेर आउने भए आधी बाटोमै बस्थेँ भनेछ दियाले। ओइ रोक न एक बिघा जोतेर आएको गोरुले यस्तै सास फेर्न लगाएको रे। उता फेर्दै हुनुहुन्छ सास भुन्टुङ दिएले भुन्टुङ रे। म हिँडेर जाऊँ भन्ने मान्छे म हिँड्नलाई लास्ट म
अहिले सबभन्दा लास्टमा हिँड्ने
अनि मेरो यहाँ गुरुजी
ये सफर में सबसे अच्छा उसको हुआ है वो छोटे भाई का।
देख सकते हैं नजारे, हम ऊपर आ चुके।
सबको म यसको ज्यादा मजा आयो भने।
हो यस्तो फनफन घुमेर कसले हेर्छ कि भ्लगमा नि।
आन्टी धेरै थाकेको जस्तो लागिसकेको छ मलाई।
मलाई छैन बाबु, यो त बच्चा हो मेरो लागि नै। केही नै हुन्न। ए बालुवा त लु यहाँ कस्तो
यताबाट आउनु न।
भिडियो
बालुवा। हजुर अँ त्यहाँ देखेछु।
आहा, बाटो।
ओह यस्तो राम्रो छ अब यहाँदेखि है।
त्यहाँ घर रहेछ त।
जम्सोमे बजारमा ए 12 बजे।
पक्रेको त
ओ दाई के छ, कस्तो छ? ठिक छ? कस्तो फिल भइरहेछ?
राम्रो
मुटु हल्लिरहेछ कि छैन? छ।
छ।
मोटे दाईलाई दिदी
मेरो त उयो फेरि
हुन्छ।
के भयो? तपाईँले म यहाँबाट जेट बोलाइदिउँ।
हेलिकप्टर पनि जान्छ क्या।
ल यहाँबाट चाहिँ हामी सोझो यो बाटो भएर हिँड्दै हिँड्दै एक राउन्ड लाउनुपर्छ, त्यहाँबाट फेरि उता जानुपर्छ।
नाइ यो बाटो जाने चाहिँ उतै यहाँ त्यो घुर्नी नै माथि।
भाइको ओठ हेर्नुहोस् कस्तो पानी निकाल्नु नि तलबाट, एउटा माथिको निकाल्नु है। पहिला तपाईँ ठुलो मान्छे खाने नि बुढो मान्छे? हा
घाम थाम्नु भयो छैन कि
कति सानो मान्ने नि मान्छे।
पहाड ठुलो भयो। हामी यस्तो साइकल लग्यो नि यस्तै पहाडमा
पानी नखाने होइन, यस्तोमा हिँड्नुपर्छ, पानी खानुपर्छ।
हामी गएको बेला त ऊ थियो नि त्यहाँदेखि दुईजनाले एउटा अगाडि एउटा
अहिले पेट दुख्छ।
उयो हिँड्ने बाटोमा।
ल अब चाहिँ हामी यहाँबाट गयौँ। अहिले हामी यतिखेर गयौँ नि त पूजा गर्नु पाउँदैन कि फेरि उनीहरू सँगसँगै गयो भने बस्ने ठाउँै हुँदैन त्यहाँ। यति मात्रै ठाउँ छ, यति नै छ होला कि, त्यहाँ बस्ने ठाउँ छैन। तिनीहरू ग्रुप बाबा नानी हामी वहाँबाट हिँडेर आउँदाखेरि है, ऊ यहाँनिर आउँदा मुटु फुट्ला जस्तो कामेर मुटु है, यस्तो
अनि त्यत्रो त्यहाँबाट हिँडेर आउनु भने कम हो?
गाह्रो भयो। ल अब हाम्रो ग्याङ चाहिँ रेडी भयो, यहाँ पुगेको छौँ। यता थाकिसके, भाइ चाहिँ थाकेकै छैनन् रे है। एक फन्को लगाइसक्यो नि त भाइ। अनि त्यसपछि उता तलबाट अझै राउन्ड मार्नुपर्छ। ल त्यो बस्नु राखेको रहेछ अहिले त, पहिला थिएन, म आउँदाखेरि थिएन यहाँ, अहिले चाहिँ यो राखेछ।
हेर अनि आन्टी
अगाडि हिँड कि बाजे नहिरा।
ल यहाँ चाहिँ अब
मोटरसाइकल त यहीँ माथि आउनु रहेछ, दुईवटा यहाँ रहेछ।
यहाँबाट भर्याङ खुट्किलो। ल हिँड्नु न, हिँड्नु हिँड्नु दाइ।
हिँडिरहेको छु।
दाइले त थकाइ नै लागेको छैन कि माटोको।
अब नजिकै हो।
अँ छ, अझै छ, अझै छ।
अबि
चाचु चौरी गयो भन्दा नि
किन बाजे यहाँ बस्छ?
ल अहिले त केटाकेटीले हामी बुढाबुढीलाई मात्रै छोडिदियो त।
मैले तिमीलाई नछोडे हो नि।
ए हो, इतना मोहब्बत करते हो आप मुझसे?
अरे बहुत चिर के देखा दूँ।
नहीं। त्यही त अहिले हामी आउँदाखेरि ठिक्क झर्छ नि, बस्ने ठाउँ हुन्न कि उभिने।
यो बस्नु
ल
को एउटा त रुखमा बस्यो ठाँस भात भुइँमा झर्ला।
जाने यहाँ ऊ यहाँ बस्नु।
उहाँको मन्दिर हो, यहाँबाट
ए हेलिप्याड।
राम्रो
सिधै उकालो छ। त्यो भर्याङ चढ्दाखेरि कम कत्रो कत्रो बाटो नाकेर आएँ।
यत्रो
धन्न दाइले बचायो नि, नत्र आन्टीले त पुरा हिँडाइदिन्थ्यो है तलदेखि। दाइले बचाइदिएर बाइकमा आएर अलिक सजिलो भयो होइन।
त्यो
उता फेरि आफ्नै ताल छ नाच्दै नाच्दै। ऊ कस्तो राम्रो कि उयो के खडेरी लगाएको जस्तै हो कि के हो यो है, कति राम्रो। अहिले त अझ गर्मी त्यति सुरु भएन नि नानी, त्यो वैशाखको महिनामा कति गर्मी हुन्छ होला भन न। हो सोच्न सकिँदैन। अहिले त चिसो चिसो हावा अलिकति आएछ, बादल लगाएको छ नि, अलिकति चिसै छ भनौँ न। गर्मी भए पनि यतिको अलिअलि पसिना चाहिँ हिँडेर आएको हो, नत्र खासै त्यस्तो गर्मी छैन। वैशाखको महिना हुन्छ बेसरी गर्मी, त्यहाँदेखि सुरु हुन्छ। ऊ पेट समात्दै हिँडेछन्। ओ बेबी, ए खुट्किलो हो कि, हिँड्न गाह्रो। तलबाट हिँड्दै आएको अनि को थाक्दैन त। दिया पुन मगरको हालत एकदमै एक्टिभ भइरहेको छ।
ल welcome welcome Santana Sharma.
हजुर
मोटरसाइकल तलै राख्नुभयो पछाडि आइज
अबि हामीलाई दुखीहरू रे के भन्न खोजेको के हो?
हिँड्नु नसक्नेहरूलाई
हजुरहरू दुखी
भन्न खोजेको के हो हामीले दुखी?
भन्न खोजेको हजुर
ल यता ल, म त ढले ढले हो। चलो चलो यत्रो आयो।
हामी जुत्ता पनि चिप्लिने जुत्ता
अरे दाई के हो यति छिटो छिटो हिँडेर? आमामामा दाई
मामा म त यसलाई धेरै छक परेछु के।
त्यो फुल जोसमा
दिदी यहाँ स्या स्या
हलुका भए जस्तै हुन्छ कि।
हिँड्न हिँड
हिँड बाबु हिँड,
बाबु त टुट्टी हेर न ऊ
सौ त्यो डाँडामा पुगेर बस हातल्ला।
बाबु कति छिटो हिँडेको। आमा म त ढले ढले। ल जाउँ दिया दिदी र मलाई हो कि गाह्रो भएको।
बिस्तारै हिँड्नुपर्छ कि सुई सुई पुगिहालिन्छ।
ऊ दाइ छ कि
त्यो अलि त्यसो गति बढाएको छ अलिकति। कता हिँडेको त नि?
अनि कता हिँड्ने त? अबि को भनेको त?
ए अर्चन दिदी
हामी त फर्किसक्यौँ। खै नमस्ते गरौँ न हामी पनि। ल welcome to my vlog. ल भाग्यमानी हुनु पर्थेन हौ ढोका को आउनुभएको? के हो यस्तो यहाँ भन्नुपर्छ नि सँगै आउँथ्यौँ नभए बिहान।
हामी अन्त नि केटाकेटीको छुट्टी भएर आइहालेको कि त्यही भएर भेट भएको।
ए हामी त बिहानै आएको। यस्तो भेट हुन्छ। ल जानु त्यसो कि हामी त अब तल यहाँ झोला।
ल
ल यहाँ ट्याक्कै सोल्टिना र दाईहरू पनि भेटिनु भयो आज, कस्तो राम्रो।
ल बिन्ता पुन मगरको सब्सक्राइब गरिदिनु होला ल हाम्रो यस्तो सोल्टिनी।
हामी त फर्किन लाग्यो है, खुट्टा दुखेछ यहाँ। ल अहिले पछि भेट, छिटो आउनु न त, हामी तलै बस्छौँ है।
ल बाई। ल सबै आयो ल। ल हामी त आउँदा आउँदै हामी सोल्टिनीहरूलाई भेट्यौँ, माइजूहरूलाई भेट्यौँ, सबैलाई भेट्यौँ। कस्तो के एकै दिन पारेर आएको जस्तो भयो कि आधी बाटोमा। जम्का भेटले रमाइलो गर्यो। हामी चाहिँ आइपुग्यौँ है।
फेरि भिडियो नबन्ला
ल हाम्रो यहाँ चाहिँ पूजाको सामान रेडी भयो। अहिले यो चाहिँ हामी
नहीं जाए खोट है, पूजा करने आए हैं क्या? आवत है सब खाली टीका है, खाली फोटो लेवे आते हैं। ये ना कहा भैया की का कहता है। हाँ हाँ, अरे आवत हो तो कम से कम अच्छा तो कम से कम हम कहते नहीं यार तो भगवान कहते आए हो यहाँ। क्या है संसार में आया हो धर्म करे।
लौ न मेरो बनाइदेऊ।
हलवाई का
आऊ
खाली मजा लेता है।
ओइ दाजुले।
ल अब चाहिँ हामी यहाँबाट जान्छौँ। मेरो चाहिँ यहाँ दुईचोटि भएको थियो म आएको, आज योसँग तिनचोटि भयो। टिका लगाइदिनुहुन्छ? टिका लगाइदिनुहुन्छ?
सामान उ त्यो प्लास्टिकको यो हो नि, त्यो टिका होइन हाम्रो, टिका होइन, त्यति मात्र
यो पनि हाम्रो टिका नि
बजाइसक्यो हामीले।
बजाइसक्यौँ। ल जय सन्तानेश्वर महादेव।
किधर रहते आप?
उतल झरी
अच्छा, मैं तो पहली बार है इधर।
ओए चल देख दिन बिता
साथीहरू, यहाँ त बाजे एकछिन त हामी जाने बित्तिकै त यस्तो विस्फोट हुनुभयो थियो यहाँको बाजे, किनकि तर आएपछि अब त्यहाँ
जरा बात
यिनी बाजे बाजे होइन बुझेर
पुजारीको मन्दिरमा बसिसकेपछि टिका लाएर दक्षिणा 2-4 रुपियाँ दिए भए हुन्थ्यो। अब के गर्ने, सबैलाई लोभ त लाग्छ नि होइन, 2-4 रुपियाँ पाउँछु भनेर बस्नुभयो होला, कसैले पनि नदिएछन्।
मैले त 10 रुपियाँ त
अनि एकैछिन हामी जाने बित्तिकै त बाजे त विस्फोट हुनुभएको थियो कि। तर हामी त अगाडि मन्दिरमा पुजारी बाजे हुनुहुन्छ भने त टिका लगाइहाल्छौँ होइन, हामी चाहिँ टिका लगाएर आयौँ। अब चाहिँ हामी यहाँ गेटमा निक्लिसक्यौँ।
कपी हान्नु पर्ला।
ओ कस्तो राम्रो देखेको। ल पुन सन्तानहरू आऊ,
आजको हाम्रो के भन्छ यहाँ
अब सोझै ओह्रालो ओह्रालो झर्नु पर्यो। ल आऊ कान्छी। हौ चाहिँ हामी यहाँबाट तल बाबाको बस्ने त्यो कुटीसम्म जान्छौँ। त्यहाँ गएर हामी एकैचोटि नास्ता खाने बेलामा भेट्नेछौँ। नास्ता अब केटाकेटीलाई भोक लागिसक्यो, मलाई पनि लागिसक्यो।
हिँड्नु हिँड्नु।
हामी चाहिँ अब यहाँनिर बसेर नास्ता खाने। हामी चाहिँ अब यहाँ हात धोएर आउनु। देशी
म धुन्छु कि तिम्रो धुँ?
सानो बाबु न हात धो,
यो पानी घुम्न यो थोरै
हामीले यसले धुनु
मजाले हात धोएन चाहिँ बाबु, सबै नफाल है, महँगो छ पानी यहाँ।
भाइले त्यो पानी
यहाँ चाहिँ बिहान पुरीहरूले लिएर आएको थियौँ पुरी, अनि यहाँ तरकारीको अचार आलुमा अलिअलि चेस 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 कोहीले गरेन डाम्न डाम्ने। लु है ल ल चेस चेस। मिठो छ आलुको अचार। कस्तो हुन्छ दिदी दाइ? हामीले लसुन प्याज केही पनि नहाले, एकदमै चोखो नुन चटपटे त लिएर आएको छौँ, तर भेज चाउचाउ हो। हामी मन्दिर आएको नि त है बाबु, घुम्न आएको होइन नि त है, त्यही भएर हामी यस्तो खाएको है।
अझ हाल आलु
कता उता फर्केर अँ गरेको फेरि हेर न, आन्टीलाई नपत्याएको हो।
त्यो चाहिँ आलु हाल्दैन।
बाउ छोराले त आलु सकाउनु लाग्यो त, कोटाउनु।
पान्जल त
अभि
त खसालेर फाल।
एउटा खसे
अघि
तिनवटा खुर्सानी हामीले लग्नै खायो है। बल्ल अहिले एउटा कुरा थाहा भयो कि यो ब्याग मलाई भन्दा यिनलाई सुहाउँदो रहेछ कि, बाबुलाई सुहाउँदो रहेछ कि। हेर न, यो लेडिज ब्याग रहेनछ कि जेन्ट्स ब्याग रहेछ। तर मलाई भन्दा तिमीलाई सुहाएको छ कि बाबु।
म्याच गरेको जस्तो भएको छ त्यो त्यसलाई।
अरे वाह, इतना अच्छा दिख रहा हो।
मक्खै भएर उड्नलाई भित्रको त्यो लड्डु।
म पनि अलिक दिदीलाई निन्द्रा लाग्यो भन्दै थिएँ नि अघि। यी कस्तो
मलाई पनि मलाई दियो नि बाबु।
देखो जी देखो, ये हमारा घर है।
ओए
ल है, म त चलाउनु न बाबु, तिमी चलाऊ भाइ, सक्दैन ओह्रालोमा त डर लाग्छ मलाई। ल दुईजना यता अङ्कलसँग, म चाहिँ यता मेरो राइडरसँग। अरे वा, राइडर रेडी?
अन्त कस्तो लुज हो कि हेलमेट यो पक्का होइन
ठिक थियो नि, तिमी पातलो भएर हो कि मेरो मुख ठुलो छ त्यही भएर। रेडी?
रेडी
कतै पल्टाउने होइन है। ल यहाँ बाइक राखौँ, उता पानी भर्न त खाम त। ल यहाँ चाहिँ अब यहाँ चिसो धाराको पानी खाने, यहाँको पानी चाहिँ चिसो आउँछ क्या।
फ्रिजमा हाले यस्तै छ।
अँ त्यो त चिसो हुन्छ, यस्तो गर्मी महिनामा नि कि चिसो हुन्छ,
मूलको पानी।
त्यस्तो चिसो हुन्छ। दाइ ठिक छ? पेटले केही त भने होइन? छैन?
ल
धन्यवाद स्वामीजी। के गरेको थियो?
यताबाट जान्छ नि हिँड्दै।
अघि फोटो गर्दै
यस्तो चिसो छ भने खाऊ त फुच्चे, खाऊ के?
बाबुलाई कति
त्यो गु बचाउनलाई बसेको त।
ऊ आए
के आहार
त्यो मा पैसा दियो भन्न भइदियो।
कहाँ हो अम्मा?
कही है कि भगवती माता का नहीं जात हम तो यहाँ धर्म कही दियो।
अच्छा वही मारे बैठे हो धर्म के मारे
हाँ, माता जी का चिरागी जलाई थे, पूजा हुआ था
छैन
जम
माता जी का।
Bye bye.
और रखावत है भैया इधर उधर के।
बिस्तारै चलाऊ है त। पोल्यो यस्तो छ तर होइन त्यो लोड धेरै भएर हिँड्न नसकेर त्यस्तो भएको छ अझ होइन, कसरी उचाले खाले। ए प्रभु हेर त बिचरा हिँड्नै नसकेर थाकेर फेरि धकलिदिनु गएको हेर न। ल जानु धकल्नु धकल।
पञ्चरो
हमारा दो आदमी चला गया तो चल गए। हामी चाहिँ बसमा आइपुग्यौँ। यहाँ चाहिँ बरफ बेच्न राखेको रहेछ हाम्रो बरफ खानको लागि।
भैया होइन त
बरफ भैया खै
बरफको भैया
एउटाले कति हो? कितना है एक का?
10 रुपिज।
एक 5 का।
5 का?
Oh my God,
ओ 4 5 दिँदो
5 दे त 5।
गडीवाला है।
गडी होला हो कि कस्तो होला?
यो चाहिँ हामीले पहिला सानोमा के पक गर्थ्यौँ
म खान्न
त्यस्तै होइन क्या अन्त।
गडीवाला।
बाबुले र मैले खान्न भाइ।
सधैँ
ल दुईवटा मात्रै, एउटा तिनवटा मात्रै दिनु।
चारवटा
ल हामी चाहिँ बरफ पनि गडी नै छैन मेरोमा त।
यत्रो के
पैसा दिनुभयो
त्यो पैसा देऊ, मसँग छैन। यता रहेछ त्यो 5 रुपियाँ। चल बर्बाद
कहाँ?
बिहेमा थिएन
कस्तो के म बसेको छैन। ल धेरै पछि खाएँ यस्तो खालको बरफ के है,
मैले भने यस्तो भैयासँग किनेर पहिला सानसानमा मसुरो बेचेर
कति पछि खाएको खाँदै खाँदै हामीले गडी नै छैन है।
आइ।
गडी राखिदिन्थ्यो, त्यो गडी छैन त्यति खरो भएर खाएको कि हामीले अलिकति। लु हामी यहाँनिर चिसो खाने। अया त्यो खुट्टै लागेको छैन हो। यताको र यताको एउटै हो। खै हामीलाई चिसो दिनु नि, छ चिसो? खै पङ्खा छैन। ठिकै रहेछ। म यो चिसो यो छ अलि चिसो मलाई यति मलाई खोलिदिनु न, मलाई पनि छैन सबै, नत्र हामी चारजनालाई चाहिँ घर गएर कतिखेर गएर सुतौँला है।
अझ एउटा
ओह पिरो भएर खै। ल साथीहरू अहिले चाहिँ हामी एकैचोटि बाटोबाट घर आइपुग्यौँ, किनकि बाटोमा यस्तो के भन्छ गाह्रो भयो कि निन्द्रा लाग्यो, झ्याउ लाग्यो, साह्रै शरीर दुख्यो अनि घामले गर्दा नि बनाउन सकेन। हामी एकैचोटि घर आएर आउने बित्तिकै सुतेर अनि फेरि नास्ता खाएर अहिले चाहिँ मैले भ्लग एन्ड गर्न लाग्छु। सो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. मेरो चाहिँ यो सन्तानेश्वर महादेव मन्दिर जाने तिनचोटि थियो, दुईचोटि सोल्टिना अनि दिदीसँग गएँ, थर्डचोटि चाहिँ मेरो बुढोसँग गएँ लास्टचोटि। अब कहिले हुन्छ थाहा छैन। यता भन्टाङ भुन्टुङलाई पनि लिएर गएँ होइन। कस्तो भयो?
बहुत राम्रो।
राम्रो भयो। यता त सबैभन्दा कुद्ने मान्छे, अनि उता दिदी पनि हो कुद्ने। अनि अहिले चाहिँ हामी दिदी घरमा, अब यसपछि हामी घर जाने होइन के हो के लाटो हो।
हो।
अब चाहिँ हामी घर जान्छौँ। सो हाम्रो अहिले चाहिँ मन्दिर जाने भ्लग अनि घुमेको खाएको भ्लग मात्रै आइरहेको छ। सो अब चाहिँ हाम्रो काम कन्टिन्यू कहिलेसम्म? 15-16 गतिसम्म। त्यसपछि फेरि हामी मेरो अर्को अर्को भिडियो आउँछ। ए मैले ऊ भिडियो हाल्नु नि त, लोसारको भिडियो चाहिँ हालेको छैन, लोसारको भिडियो पनि हाल्नु छ बाँकी। अलिकति अल्छी छु, ढिलो ढिलो आउँछ मेरो पोस्ट चाहिँ, अलिक ढिलो, साह्रै ढिलो हुन्छ। ल बाई भनिदिउँ न त खान्छ।
बाई।
ल बाई। खतरा हिरो आउनुभएको छ। बाबु कस्तो भयो आज हामीसँग जाँदा?
मजा आयो आयो, तर थकाइ पनि लाग्यो।
तर साँच्चै होइन, तर बाबु नगएको भए चाहिँ मैले तलैदेखि हिँडाउँथेँ है तिमीलाई, डेन्जर तलबाट हिँडाउँथेँ होला।
अनि झन् दुःख हुन्थ्यो।
तपाईँहरूको साथीहरूलाई सब्सक्राइब गरिदिनु भन्नु न,
सबले सब्सक्राइब गरिदिनु ल ल भनेको छु हजुरको च्यानललाई।
गरिदिनु भन्नु। म को
आन्टी
भएन, हिरोसँग बसेर भ्लग बनाइ इन्ड गर्छु भनेको हुँदै भएन।
आन्टीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
साथीहरू ल thank you so much, bye bye.
Bye bye.